युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ र यो भिडियोमा विशेष गरेर तपाईहरुले सेलका लागि आफ्नो वाच लिस्टमा राख्नुपर्ने स्टकहरूको विषयमा म कुराकानी गर्नेछु। सबैभन्दा पहिला तपाईले यो एनजिपिएल भन्ने कम्पनीलाई हेर्न सक्नुहुन्छ। यो एनजिपिएल पछिल्लो समयमा निरन्तर बढ्दो क्रममा चाहिँ छ नै हैन। हामीले अब यो ट्रेन्ड लाइनको बेसबाट यसरी हेर्दै जाने हो भने पनि यो एनजिपिएलमा एक प्रकारको हायर हाई बनाउने श्रृङ्खला चाहिँ कन्टिन्यू नै रहेको छ। तथापि पनि अब यो कुनै पनि बेलामा यो कम्पनीमा पनि एक प्रकारको सेलिङ प्रेसर आउन सक्छ। त्यसैले यो कम्पनीमा पनि तपाईहरुले यो कम्पनीलाई पनि आफ्नो आगामी दिनमा वाच लिस्टमा राख्न सक्नुहुन्छ सेलिङ प्रेसर अथवा आफ्नो प्रफिट बुकिङको लागि। तथापि अब अहिले तपाईसँग छ भने स्टिल तपाईले अहिलेलाई चाहिँ होल्ड गरेको ठिक छ हैन, अहिले नै होल्ड गर्न सक्नुहुन्छ अहिलेको लागि चाहिँ। अब इन्ट्री गर्ने सोचमा हुनुहुन्छ भने चाहिँ 400 भन्दा मुनिलाई तपाईले 400 अथवा 400, 410लाई तपाईले स्टप लसको रूपमा सोच्न सक्नुहुन्छ। तर अहिलेलाई तपाईसँग छ भने यो कम्पनीलाई हेर्न सक्नुहुन्छ। तर कुनै पनि बेला यसमा सेलिङ प्रेसर आउन सक्ने हुनाले चाहिँ तपाईले के गर्नु पर्यो, अलिकति आफ्नो वाच लिस्टमा चाहिँ राख्नु पर्यो। अब यो एसवाई प्यानलको कुरा गर्ने हो भने एसवाई प्यानलमा पनि कन्टिन्युसली डाउन ट्रेन्ड छ। यदि यो 1850मा यो कम्पनीको पनि सेयर मूल्य यदि रोकिएन भने योभन्दा तल आउने सम्भावना हुनाले यो कम्पनीमा पनि तपाईँ एकदमै सचेत रहनुपर्ने हुन्छ। अब मगैमा अब माथितिर 2200तिर किन्नुभएको भने अब त्योभन्दा तल आए पनि तपाईँले सेल नगर्नु नै बेटर हुन्छ हैन, किनभने तपाईँको लस ठुलो भइसकेको छ। बरु त्योभन्दा सानो सस्तोमा पाउने चान्स रहँदाखेरि बरु अलिक एकुमुलेट गरेर तपाईँले त्यसलाई थपथाप गरेर आफ्नो लसलाई रिकभर गर्न सक्नुहुन्छ। यदि रिसेन्ट टाइममा तपाईँले भनौँ अब यो 1900तिर 1940-50तिर बाई गर्नु भएको छ भने चाहिँ तपाईँले यो 1860 भन्दा मुनि चाहिँ तपाईँले हैन 1860 अथवा 1830 लाई तपाईँले आफ्नो स्टप लसको रूपमा सोच्न सक्नुहुन्छ। इन्ट्रीको लागि सोच्दै हुनुहुन्छ भने चाहिँ इन्ट्रीको लागि अहिले यो अलिक रिस्क नै छ। सो इन्ट्रीको लागि चाहिँ तपाईँले पर्खिनुहोला। अर्को चाहिँ तपाईँले हेर्ने हो भने यो रिडी भन्ने कम्पनी छ। यो रिडी भन्ने रिडी पावर कम्पनीमा पनि एक प्रकारको सेलिङ प्रेसर आउन सक्छ। त्यसैले यो कम्पनीमा पनि तपाईँ सचेत चाहिँ रहनुपर्छ। यदि योभन्दा मुनि आयो भने यो कम्पनीको सपोर्ट जोन भनेको यहाँनिर छ, भनेको चाहिँ 260सम्म आउन सक्छ। त्यसै कारणले गर्दाखेरि यसमा पनि तपाईँ अलिकति सचेत चाहिँ रहनु नै पर्छ। पछिल्लो समयमा बढ्दो क्रममा छ यो कम्पनीको सेयर पनि, तथापि त्यति धेरै नबढिसकेको हुनाले चाहिँ तपाईँले एक दुई दिन अब होल्ड चाहिँ गर्न सक्नुहुन्छ। तर भोलिको दिनमा अब यदि भनौँ यो 300 भन्दा मुनि आउन थाल्छ भने चाहिँ अलिक तपाईँले स्टप लसको रूपमा सोच्नुपर्ने अथवा तलतिर 200तिर बाई गर्नुभएको छ भने प्रफिट बुक गरेर निस्किनुपर्ने अवस्था सृजना हुन सक्छ। त्यसैले यसलाई पनि तपाईँले आफ्नो वाच लिस्टमा चाहिँ राख्नुहोला है। भोलिको दिनमा यसमा पनि प्रफिट बुकिङहरू आउन सक्छ। अब अहिलेलाई बढ्दो क्रम जारी छ। अब एक दिन बढ्ने एक दिन घट्नेको एउटा क्यान्डल ट्रेन्ड जस्तो देख्न सक्नुहुन्छ। अब कहाँसम्म जान्छ जान दिनुहोस्। यदि भोलिको दिनमा यहीबाट पनि मुनि आउन थाल्छ भने चाहिँ तपाईँले यसलाई अलिकति सोच्नै पर्ने हुन सक्छ है यो कम्पनीमा पनि। त्यसैले तपाईँले एकदमै स्ट्रिक्टली विचार गर्नुहोला। अर्को यो एकेजेसिएलमा पछिल्लो समयमा निरन्तर बढ्दो क्रममा छ। त्यसले गर्दाखेरि यो एकेजेसिएल हेर्दाखेरि क्यान्डल वाइज माथि गइराखे भने पनि तपाईँको डिस्ट्रिब्युट र एकुमुलेटबाट तल तल झर्दैछ। त्यसैले यसलाई पनि तपाईँले एकदमै स्ट्रिक्टली प्रफिट बुकिङको लागि आफ्नो वाच लिस्टमा राख्नुहोला हैन। एकदमै अब प्रफिट बुकिङ भनेको अब यहाँबाट यतै माथि जाँदाखेरि पनि तपाईँको 110% सम्मको प्रफिट हुनु भनेको नराम्रो पक्कै होइन। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँले भोलिको दिनमा यदि यो कम्पनीमा पनि करेक्सनहरू आउँछ, घट्न थाल्छ भने चाहिँ तपाईँले के गर्नु पर्यो, यसमा पनि प्रफिट बुक गर्नु पर्यो। अथवा तपाईँले 350सम्म वेट गर्न सक्नुहुन्छ हैन। अब यो बढेपछि करेक्सन हुन सक्छ। 350लाई तपाईँले आफ्नो यहाँसम्म चाहिँ वेट गर्न सक्नुहुन्छ, किनभने भोलि 350सम्म आएर फेरि माथि हायर हाई बनाएर जान्छ भने त्यसमा पनि प्रफिट हुन सक्ने हुनाले 350सम्मलाई तपाईँले आफ्नो घटे पनि होल्ड गर्न सक्नुहुन्छ अथवा माथितिर बाई गर्नु भएको छ भने स्टप लसको रूपमा सोच्न सक्नुहुन्छ यसलाई है। एन्ड अर्को तपाईँको यो टिपिसी छ, टिपिसी मा पनि ब्रेकआउटको क्रम जारी छ तर कन्टिन्युसली माथि नै छ। टिपिसीलाई अब अहिलेलाई होल्ड गर्दा ठिकै हुन सक्छ है। सो टिपिसी अहिलेलाई त्यति धेरै आत्ति नै हाल्नुपर्ने चाहिँ होइन, तर कुनै पनि बेला अब यो यसले 340को रेन्जलाई ब्रेकआउट गरेर जान खोजेको छ। यदि यो 340को रेन्जलाई ब्रेकआउट गरेर माथि गयो र एउटा करेक्सन आउँछ भने त्यसमा सेकेन्ड इन्ट्रीको चान्स पनि हुनसक्छ 400सम्म आयो भने, होइन माथितिरै जान्छ भने चाहिँ होल्ड गर्न सक्नुहुन्छ यसलाई पनि। तर यो पनि तपाईँले बिस्तारै बिस्तारै भोलिको दिनमा आफ्नो वाच लिस्टमा राख्नुपर्ने कम्पनीको रूपमा हो। अर्को यो ऊर्जा छ, हिमालयन ऊर्जा विकास छ। हिमालयन ऊर्जा विकासको तपाईँले हेर्नुभयो भने यो कम्पनी पनि कन्टिन्युसली माथि गएको छ र अब यो 290लाई यसले ब्रेकआउट गर्न खोजेको छ। यसमा एउटा सानो करेक्सन जस्तो आउन सक्छ। करेक्सन आयो भने यो 255-50सम्म आउन सक्ने सम्भावना छ। यदि माथितिरबाट यसमा सेलिङ प्रेसर आउँछ भने प्रफिट बुक गरेर बस्न सक्नुहुन्छ। होइन अब म 250सम्मलाई 255सम्मलाई अझै कुर्छु र यसमा अलिक एकुमुलेट गर्छु भन्नुहुन्छ भने त्यो पनि तपाईँसँग अप्सन हुन सक्छ। तथापि अब यति माथि पुगेको एउटा राम्रो प्रफिट भइसकेको कम्पनीलाई तपाईँले भोलिको दिनमा सेलिङ प्रेसर आयो भने बरु प्रफिट खाएर अलि तल सस्तोतिर बाई गर्न पनि तपाईँले सक्नुहुन्छ पक्कै पनि। यसमा पनि सामान्य डिस्ट्रिब्युट चाहिँ देखिएको छ। अब यो यसले 290को रेन्जलाई ब्रेकआउट गर्न खोजेको हो, नसकेपछि चाहिँ अलि तलैतिर आएको छ। त्यसैले यसमा सेलिङ प्रेसर पनि हुन सक्ने सम्भावना हुनाले अलिकति तपाईँ यसमा पनि सचेत चाहिँ रहनु पर्ने हुन्छ। पिएचसिएल पिपुल्स पावर चाहिँ सेलिङ भन्दा पनि इन्ट्रीको लागि हेर्नुपर्ने खालको कम्पनी देखिएको छ। यो पिएचसिएलमा चाहिँ ब्रेकआउट गर्यो होइन 300को रेन्जलाई। सो यसमा तपाईँसँग छ भने होल्ड गर्नुहोस्, इन्ट्री गर्न चाहनुहुन्छ भने पनि अपर्च्युनिटी हुन सक्छ। एनएचपिसी पनि एक प्रकारले यो 240लाई ब्रेकआउट गर्न खोजेको नसकेर करेक्सन होला जस्तो छ। एनएचपिसी पनि छ भने अब तपाईँले स्टप लस चाहिँ 215सम्म आयो भने स्टप लस अथवा फेरि एकुमुलेटको आइडिया लाउन सक्नुहुन्छ। अब ठिकै छ, माथितिर प्रफिट नै छ, बेच्छु सस्तोमा आयो भने फेरि किन्छु भन्नुहुन्छ भने एनएचपिसीमा पनि तपाईँसँग अपर्च्युनिटी छ। तर तपाईँले यसमा कन्टिन्युसली हेर्न सक्नुहुन्छ, डिमान्डभन्दा सप्लाई धेरै छ होइन, भनेको तलतिर बाई गर्नेहरूले यहाँ भरपुर निस्किराखेकै छ होइन। त्यसले गर्दाखेरि यसलाई पनि तपाईँले आफ्नो वाच लिस्टमा चाहिँ स्ट्रिक्टली राख्नै पर्ने हुन्छ है। यिनै कम्पनीहरू भयो। अर्को अब तपाईँको यो सागर डिस्टिलरीको पनि कुरा गर्ने हो भने यो सागर डिस्टिलरीमा पनि यदि अब यो 1940तिर यो रोकिएन भने यो पनि तलैतिर आउने हुनाले तपाईँसँग यसको बारेमा पनि तपाईँले सोच्दै गर्नुहोला, यसको स्ट्राटेजी तपाईँले के बनाउनु भएको छ होइन। रिसेन्ट टाइममा अब 2000 आसपासतिर तपाईँले बाई गर्नु भएको छ भने अथवा 1900 आसपासतिर बाई गर्नु भएको छ भने अब यो भनौँ न 1950 भन्दा मुनि आयो भने तपाईँले स्टप लस गर्नु पर्यो, नत्र भए चाहिँ अथवा अब 1840सम्म पनि हुनसक्छ। योभन्दा मुनि आयो भने यसको डाइरेक्ट 1640तिर यसको नेक्स्ट सपोर्ट छ, त्योभन्दा त्यो एरियामा सपोर्ट लिन्छ कि लिँदैन भन्ने कुरा हो। अब अहिले यो सपोर्ट एरियालाई पनि ब्रेकआउट गरेर खासमा तल आएको देख्न सकिन्छ होइन। योभन्दा मुनि आयो भने त फेरि 1600तिर हुने चान्सेस हुनाले यसमा पनि तपाईँले एकदमै स्ट्रिक्टली स्टप लस एन्ड तलतिर अब महँगोमा बाई गर्नु भएको छ 2400-2500तिर आयो भने तलतिर आउँदाखेरि योभन्दा सस्तोमा पाउँदाखेरि एकुमुलेट गर्ने स्ट्राटेजी तपाईँले लगाउन सक्नुहुन्छ है। Thank you so much.